के तपाईँ जागिर खोज्दै हुनुहुन्छ? उसो भए तपाईँलाई स्वागत छ जब्स इन हेटौँडामा। जब्स इन हेटौँडामा हामी जागिरसँग सम्बन्धित विभिन्न सूचनाहरू लिएर आउने गर्छौँ र आज पनि मैले तपाईँको लागि थुप्रै सङ्घ संस्थाहरूको र स्थान र कम्पनीहरूको जागिरसँग सम्बन्धित सूचनालाई लिएर आएको छु। नमस्कार, म हुँ चन्द्र घलान। जब्स इन हेटौँडाको नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। तपाईँले अहिले यो कार्यक्रम प्राविधिक ज्ञान युट्युब च्यानलबाट र मेरो व्यक्तिगत फेसबुक प्रोफाइलबाट पनि हेरिरहनु भएको छ। जब्स इन हेटौँडामा हामी विशेष गरी हेटौँडा र मकवानपुर जिल्ला आसपासमा आउने जागिरसँग सम्बन्धित सूचनाहरू राख्ने गर्छौँ र यो कुनै जब सेन्टर होइन, त्यसैले फेक जागिरसँग सम्बन्धित सूचना यहाँ आउँदैन। तपाईँले पत्रिकामा प्रकाशित अथवा सिधै मलाई आएका जागिरसँग सम्बन्धित सूचनाहरू पाउन सक्नुहुन्छ र मैले तपाईँलाई जागिर लगाइदिने होइन, तपाईँ सिधै गएर जागिर खान सक्नुहुन्छ, आवेदन दिन सक्नुहुन्छ। त्यसैले जब्स इन हेटौँडाको नाम लिएर कसैले तपाईँसँग पैसा माग्छ भने कृपया नदिनुहोस्। यहाँ यो जानकारी तपाईँको लागि मैले निःशुल्क राखेको हुँ। आउनुहोस्, जागिरसँग सम्बन्धित सूचनाहरूबाट आजको यो एपिसोडलाई पनि सुरु गरौँ। जागिरसँग सम्बन्धित यो सूचना समृद्ध समाज राष्ट्रिय दैनिकबाट मैले लिएको हुँ र यहाँ मकवानपुर बाल विद्या सदन खड्कुले हेटौँडा 18मा अवस्थित मकवानपुर बाल विद्या सदनको लागि शिक्षक आवश्यकतासँग सम्बन्धित सूचना रहेको छ र यहाँ आवश्यकता परेको छ प्री स्कुल टिचर 2 जना र क्वालिफिकेसन चाहिँ ब्याचलर डिग्री गरेको हुनुपर्छ र मन्टेसरी ट्रेनिङ लिनुभएको छ भने अझै तपाईँलाई ग्राह्यता दिइनेछ। र तपाईँ थप जानकारीको लागि सम्पर्क गर्न सक्नुहुन्छ मकवानपुर बाल विद्या सदन खड्कुले हेटौँडा 18मा। यहाँको फोन नम्बर रहेको छ 9840504446, 9840504446 वा 9855013977। तपाईँले माघ 10 गतेभित्रमा यहाँ अप्लाई गरी सक्नुपर्नेछ। जागिरसँग सम्बन्धित यो सूचना रहेको छ नवयुग टेक एन्ड सफ्ट प्राली हेटौँडा 2 मानस चोकको लागि र यहाँ सेल्स एन्ड मार्केटिङ अफिसरको आवश्यकता परेको छ। आवश्यक योग्यता हो सेल्स तथा मार्केटिङ क्षेत्रमा कम्तीमा 2 वर्षको अनुभव र राम्रो बोल्ने कला भएको हुनुपर्छ। कम्प्युटरको ज्ञान, मोटरसाइकल स्कुटरको लाइसेन्स भएको हुनुपर्छ। सम्पर्क फोन नम्बर रहेको छ, तपाईँले फोन गर्न सक्नुहुन्छ 9851413212मा वा 057523756मा। पारिश्रमिक आवश्यक आपसी समझदारीमा तय गरिनेछ। त्यसैले तपाईँ इच्छुक हुनुहुन्छ भने सिधै फोन गर्नुहोस् नवयुग टेक एन्ड सफ्ट प्राली हेटौँडा 2 मानस चोकमा। जागिरसँग सम्बन्धित यो सूचना बागमती गाउँपालिकाको हो। बागमती गाउँ कार्यपालिकाको कार्यालय झुरझुरे मकवानपुरबाट प्रकाशित यो सूचना प्रथम पटक चाहिँ 2082 पुस 25 गते प्रकाशित भएको हो र यहाँ तपाईँले दरखास्त बुझाइसक्नुपर्नेछ 2082 माघ 9 गतेभित्रमा। र यहाँ शिक्षा सहजकर्ता अधिकृत स्तर छैटौँ पदको लागि दरखास्त माग गरिएको हो र सेवा सुविधा चाहिँ कार्यविधिमा उल्लेख भए बमोजिम हुनेछ। एकजना दरखास्त दस्तुर 1000 रुपियाँ रहेको छ र तपाईँले थप जानकारीको लागि बागमती गाउँपालिकाको वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ अथवा तपाईँले फोन गर्न सक्नुहुन्छ 9860104080मा। तपाईँले फोन गरेर थप जानकारी लिन सक्नुहुन्छ। र यसका लागि आवश्यक न्यूनतम योग्यता र अनुभवमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट शिक्षाशास्त्रमा स्नातक तह उत्तीर्ण गरी जुनसुकै विषयमा स्नातकोत्तर तह उत्तीर्ण गरेको हुनुपर्छ। कम्तीमा आधारभूत तहसम्म कम्प्युटर सम्बन्धी सिप भएको हुनुपर्छ र LEMIS, LMS लगायत आधुनिक सूचना प्रविधिको आधारभूत जानकारी भएको हुनुपर्छ। कुनै फौजदारी अभियोग नलागेको पनि हुनुपर्छ। दरखास्त दिने अन्तिम मितिमा कम्तीमा 25 वर्ष पुरा भई 55 वर्ष ननागेको हुनुपर्छ। जागिरसँग सम्बन्धित यो सूचना परिज कलेक्सनमा महिला कर्मचारी आवश्यकतासँग सम्बन्धित सूचना हो र स्कुल रोड नजिकै रहेको परिज कलेक्सन कपडा पसल हो। यहाँ काम गर्नका लागि एकजना महिला कर्मचारी आवश्यक परेकोले तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। फोन नम्बर रहेको छ 9845892150, 9845892150मा। कर्मचारी आवश्यकतासँग सम्बन्धित सूचना रहेको छ सी आशा फाउन्डेसन आशा विशेष पाठशाला तथा पुनर्स्थापना केन्द्र हेटौँडा 7 हरियाली चोकको लागि। र यहाँ सी आशा फाउन्डेसनद्वारा सञ्चालित आशा विशेष पाठशाला तथा पुनर्स्थापना केन्द्र विद्यालय हेटौँडा 7को लागि तपसिल पदपूर्तिको लागि कर्मचारी आवश्यक परेकोले इच्छुक महिला नेपाली नागरिकहरूबाट मिति 2082 साल माघ 12 गतेभित्र आइपुग्ने गरी रीतपूर्वकको दरखास्त आह्वान गरिन्छ भनेर लेखिएको छ। र पद रहेको छ सहायक शिक्षक महिला सङ्ख्या एकजना। त्यस्तै गरी अर्को पद रहेको छ होस्टल शिक्षक महिला सङ्ख्या एकजना। योग्यता चाहिँ +2 उत्तीर्ण गरेको हुनुपर्ने, साथै अङ्ग्रेजी भाषामा राम्रो जानकारी भएको हुनुपर्नेछ। उमेर 25 वर्षदेखि 40 वर्ष ननागेको हुनुपर्छ। र थप जानकारीको लागि तपाईँ सिधै त्यहाँ जान सक्नुहुन्छ वा फोन गर्न सक्नुहुन्छ। सी आशा फाउन्डेसन आशा विशेष पाठशाला तथा पुनर्स्थापना केन्द्र हेटौँडा 7 हरियाली चोक। फोन नम्बर रहेको छ 9766389152 वा 9766389155मा। कर्मचारी आवश्यकतासँग सम्बन्धित यो सूचना रहेको छ भीमफेदी गाउँ कार्यपालिकाको कार्यालयको र यहाँ सेवा करारमा कर्मचारी पदपूर्ति गर्ने सम्बन्धी सूचना रहेको छ। यो सूचना प्रथम पटक प्रकाशित भएको हो 2082 9को महिना 29 गते प्रकाशित भएको हो। र यहाँ आवश्यक परेको छ पद रहेको छ जनस्वास्थ्य अधिकृत एकजना र अभियानकर्ता नेपाल स्वास्थ्य आयुर्वेद सहायक चौथो तहको एकजना आवश्यकता परेको छ। जनस्वास्थ्य अधिकृतको लागि चाहिँ 1200 रुपियाँ परीक्षा दस्तुर रहेको छ र अभियानकर्ताको लागि चाहिँ खुल्ला हो यो 700 रुपियाँ आवेदन दस्तुर राखिएको छ। परीक्षाको किसिम चाहिँ लिखित र अन्तर्वार्ता हुनेछ। परीक्षा मिति चाहिँ अर्को सूचनाद्वारा प्रकाशित गरिनेछ। परीक्षा केन्द्र भीमफेदी गाउँ कार्यपालिकाको कार्यालय भीमफेदी मकवानपुरमा रहेको छ। दरखास्त दिने अन्तिम मिति रहेको छ 2082 माघ 13 गतेसम्म। र तपाईँ यसबारेमा विस्तृत जानकारी लिन चाहनुहुन्छ भने फोन गर्न सक्नुहुन्छ रामनाम थिङलाई। रामनाम थिङको नम्बर रहेको छ 9845828167मा। जागिरसँग सम्बन्धित यो सूचना रहेको छ मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान बागमती प्रदेश हेटौँडा मकवानपुरको लागि र यहाँ करार सेवा सम्बन्धी सूचना रहेको छ। यो प्रकाशित भएको हो माघ 4 गते। यहाँ आवश्यकता परेको छ प्रोफेसर नर्सिङ, प्रोफेसर पब्लिक हेल्थको लागि, त्यसै गरी एसोसिएट प्रोफेसर फर्मालोजीको लागि, एसोसिएट प्रोफेसर बायोस्ट्याटिक्सको लागि, एसोसिएट प्रोफेसर फार्मेसीको लागि, एसोसिएट प्रोफेसर नर्सिङको लागि, त्यसै गरी लेक्चरर रहेको छ कम्युनिटी मेडिसिनको लागि, लेक्चरर इन्टरनल मेडिसिनको लागि, त्यसै गरी नर्सिङको लागि लेक्चरर एकजना र मेडिसिनल केमिस्ट्री फार्मेसीको लागि लेक्चरर एकजना आवश्यकता परेको छ। दरखास्त बुझाउने अन्तिम मिति चाहिँ 2082 माघ 18 गतेसम्म रहेको छ। तपाईँले थप जानकारीको लागि www.mbahs.edu.np मा सूचना र जानकारीहरू लिन सक्नुहुन्छ। तपाईँले त्यहाँबाट सूचना सँगसँगै फोन नम्बर र सम्पर्क व्यक्तिको पनि फोन नम्बर पाउनुहुने भएकोले थप जानकारी त्यहाँबाट लिइहाल्नुहोस्। जागिरसँग सम्बन्धित यो सूचना रहेको छ जेनिथ सेकेन्डरी स्कुल हेटौँडा 5 पिप्ले मकवानपुरको लागि र यहाँ आवश्यकता परेको छ इङ्ग्लिस टिचर +2 लेभलको लागि एकजना, साइन्स टिचर प्राइमरी लेभलको लागि एकजना र होस्टेल वार्डेन एकजना रहेको छ। इङ्ग्लिस टिचरको लागि क्वालिफिकेसन रहेको छ एमए एमएड इन इङ्ग्लिस, इङ्ग्लिसमा एमए र एमएड गरेको हुनुपर्छ र 3 वर्ष कम्तीमा पनि +2 लेभलमा अध्यापन गराएको एक्सपिरियन्स हुनुपर्छ। त्यसै गरी साइन्स टिचर प्राइमरी लेभलको लागि चाहिँ बिएससी वा इक्विभ्यालेन्ट साइन्स विषय लिएर पढेको हुनुपर्नेछ अथवा मिनिमम 2 वर्ष एक्सपिरियन्स चाहिँ प्राइमरी लेभलमा पढाएको हुनुपर्छ। होस्टल वार्डेनको लागि चाहिँ ब्याचलर डिग्री प्रिफर्ड गरिएको छ। तपाईँ ब्याचलर होल्डर हुनुहुन्छ भने जान सक्नुहुन्छ। तपाईँ थप जानकारी लिन सक्नुहुन्छ जेनिथ सेकेन्डरी स्कुल पिप्लेमा गएर अथवा फोन गर्न सक्नुहुन्छ 9855077417मा। आदरणीय दर्शकवृन्द, आज पनि तपाईँको लागि मैले विभिन्न जागिरसँग सम्बन्धित सूचनाहरू राखेँ। यो सूचनाहरू पाएपछि तपाईँले मलाई भन्दा पनि सिधै सम्बन्धित निकायमा गएर आवेदन दिन सक्नुहुन्छ वा फोन गरेर पनि सोध्न सक्नुहुन्छ। फोन नम्बरहरू र वेबसाइटको ठेगाना पनि मैले तपाईँलाई दिएको छु। तपाईँ जागिरसँग सम्बन्धित सूचनाहरू www.facebook.com/groups/jobshetaudaमा पाउन सक्नुहुन्छ। त्यसैगरी facebook.com/jobsinhetaudaमा पनि तपाईँले सूचनाहरू पाउन सक्नुहुन्छ र www.jobsinhetauda.comबाट पनि सूचना पाउन सक्नुहुन्छ। यस्तै सूचनाहरूको लागि मलाई फलो गर्न र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्।